नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तीन चारवटा टपिक डिस्कस गर्छु। फर्स्ट त मैले हाम्रो नेप्से ट्रेडिङको वेबसाइट लन्च गरेको छ, त्यो कसरी चलाउने, त्यसको फिचर्स के के हो त्यो कुरामा हामी डिस्कसन गर्छौँ। सँगै राष्ट्र ब्याङ्कले एउटा सर्कुलर निकालेको छ, एउटा डिबेन्चरको निकालेको छ, एउटा प्रिफरेन्स सेयरको निकालेको छ भने त्यो के हो त्यो पार्टमा हामी डिस्कसन गर्छौँ। र नेप्से के लेभलमा डिक्लाइन भयो यो हप्ता भने अबको स्ट्राटेजी के हो, त्यो स्ट्राटेजीलाई हामी के गर्छौँ, फोकस गर्छौँ। र सँगै हाम्रो यो हप्ता अनलाइन क्लास सेड्युल गरेको छ, त्यसले गर्दाखेरि तपाईँले अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने अनलाइन क्लास इनरोल गर्न सक्नुहुन्छ। साइडमा दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर्स्टमा म तपाईँलाई नेप्से ट्रेडिङकै बारेमा देखाउँछु। नेप्से ट्रेडिङ गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ गुगलमा जानु। गुगलमा गइसकेपछि तपाईँले नेप्से ट्रेडिङ NEPSETRADING space नलिनु, स्पेस लिनु भने फेरि गुगलमा नआउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ नेप्से र ट्रेडिङ कन्टिन्युस चाहिँ उ गर्नु। नेप्से ट्रेडिङ भएपछि इन्टर हान्नु। इन्टर हालेपछि तपाईँले यो फर्स्टमै हाम्रो वेबसाइटको लिङ्क देख्नुहुन्छ गुगलमा। भनेपछि यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले हाम्रो यो फर्स्ट ड्यासबोर्ड हो, यो फ्रन्ट पेज हो, तपाईँले यहाँ देख्नुहुन्छ। यसमा तपाईँले माथि छ मार्केट छ, चार्ट छ, न्युज छ, ब्लग छ, तपाईँले माथिको पार्टमा हेरिहाल्नु, हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अब मेनली भनेको चाहिँ तपाईँले तलको फिचर्सहरू तपाईँले म देखाउँदैछु। तलको फिचर्स देखाउँदाखेरि चाहिँ यो तपाईँले यदि युजर बनाउनु पऱ्यो भने गेट स्टार्टेडमा तपाईँले जान सक्नुहुन्छ। तल न्युजको पार्टहरू छन्, त्यो न्युजको पार्टमा तपाईँले जान सक्नुहुन्छ। मार्केटको बारेमा दिएको छ। र यहाँ तपाईँले के छ भने हिट म्याप छ, यो स्टक हिट म्याप छ। यो हिट म्यापमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ लाइभ आउँछ, कन्टिन्युसली तपाईँले लाइभ गर्न सक्नुहुन्छ, लाइभ हेर्न सक्नुहुन्छ। यहाँ जाँदाखेरि तपाईँले सपोज हाइड्रो पावरै मात्रै जानु भने हाइड्रो पावरको मात्रै तपाईँले देखाइन्छ र कुनै अर्कोमा जानु भने चाहिँ फेरि यसरी चाहिँ तपाईँले जुनमा जस्तै अदरमा जानु भने अदर, जे जेमा तपाईँले जान सक्नुहुन्छ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र यो धेरै कोठा ठुलो र पर्सेन्टेज वाइज तपाईँले हेर्न सक्नुहुन्छ। त्यो जुन हिट म्याप हो त्यो हिट म्यापको तपाईँले कन्सेप्टको कुरा हो। तल छ मार्केटको समरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तल भनेको चाहिँ अनि यो ब्लगहरू राइटिङहरू छ, तपाईँले कुनै पनि ब्लग्सहरू हेर्न सक्नुहुन्छ, एजुकेसनल ब्लगहरू आउँछ। यहाँ तपाईँले तल प्रभु ब्याङ्कको चाहिँ फाइनेन्सियल हेर्नु पऱ्यो भने अथवा कुनै पनि तपाईँले हेर्नु पऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ। इन डेप्थ एनालाइसिस हामी के गर्छौँ गरिदिएको छ भनेपछि यो ब्लगको पार्टबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र फर्स्टमा तपाईँले युजर कसरी बनाउनु त भन्दाखेरि युजर बनाउँदाखेरि तपाईँले या त गेट स्टार्टमा जानुहोस् या त तपाईँले चार्टमा जानुहोस्, दुईवटामा तपाईँले जान सक्नुहुन्छ। सपोज मैले यहाँ गेट स्टार्टेडमा गरिसकेपछि यहाँ तपाईँले गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि तपाईँले कुनै पनि आफ्नो युजर जुन हुन्छ त्यसमा जानुहोस् र सपोज मैले यो कुनै एउटा चाहिँ मैले युजर लिएँ र यहाँ युजर र पासवर्ड तपाईँले यदि गुगलमा सिधै छ भने तपाईँले चाहिँ सपोज मैले यो क्लिक गरेँ भने कन्टिन्युस तपाईँले के गर्छ, तपाईँले युजर अटो बन्छ। युजर बनिसकेपछि तपाईँले फेरि चार्टमा जानुहुन्छ। चार्टमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ कुनै पनि मोबाइल नम्बर तपाईँले के गर्नुहुन्छ, तपाईँले इनपुट गर्नुहुन्छ, जुन चाहिँ तपाईँको वाट्सएपको अथवा टेलिग्रामको इमेलमा एक्टिभ भएको तपाईँले चाहिँ मोबाइल नम्बर हाल्नुहोस्। किन भन्दाखेरि चाहिँ भोलि गएर अलर्ट आउनु पऱ्यो भने, अलर्ट दिनु पऱ्यो भने तपाईँलाई सजिलो हुन्छ। र यो आइसकेपछि तपाईँले यो ड्यासबोर्डमा जानुभयो, यो चार्टको पार्टमा जानुभयो। यहाँ आइसकेपछि यहाँ लाइट छ, तपाईँले डार्क मोडमा जानुभयो भने डार्क मोडमा छ, लाइट मोडमा जानु लाइट मोडमा तपाईँले साइडमा क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेर्ने भने यहाँ साइडमा छ, यो साइडमा तपाईँले वाच लिस्ट तपाईँले राख्न सक्नुहुन्छ। वाच लिस्टमा राख्दाखेरि चाहिँ सपोज मैले नबिल राखेँ, सपोज तपाईँले यहाँ गएर नबिल तपाईँले क्लिक गर्नु भने, नबिल ब्याङ्क क्लिक गर्नु भने तपाईँले यो क्लिक गर्न सक्नुहुन्छ, एड वाच लिस्टमा आउँछ। वाच लिस्टमा आएपछि तपाईँले यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ, यो प्राइस भयो, डेको रेन्ज भयो, 52 विक्सको रेन्ज तपाईँले दिन्छ। यहाँ के इन्डिकेटरहरू तपाईँले हेर्नु भने भोल्युम रहेको छ, एभरेज 30 डेजको रहेको छ, मार्केट क्यापिटलाइजेसन रहेको छ, डिभिडेन्ड यिल्डको राखिदिएको छ, प्राइस इपिएस रहेको छ, प्राइस टु अर्निङ रहेको छ र बिटाको अनि सेयर फ्लोट कति छ, मार्केटमा तपाईँले फ्लोटेड सेयर कति छ त्यो राखिदिएको छ। त्यसै गरी रिटर्न अन इक्विटी कति छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ टेक्निकली पर्फर्मेन्स कस्तो छ त, जस्तै 1 विकमा नेगेटिभ, 1 मन्थमा पनि नेगेटिभ, 3 मन्थमा एउटा पोजिटिभ अनि 6 मन्थमा नेगेटिभ र 1 इयरमा के देखेको छ भन्दाखेरि चाहिँ नेगेटिभ देखेको छ नबिल ब्याङ्कको। त्यसै गरी यो भोल्युम हो, 3 डेजको भोल्युम, 6 डेजको भोल्युम, 9 डेजको भोल्युम, कसरी चाहिँ भोल्युम आइरहेछ भनेर तपाईँलाई भोल्युम एनालाइसिस तपाईँले गर्न सक्नुहुन्छ। भोलाटाइलिटी कति छ यो उसमा त्यो हेर्न सक्नुहुन्छ र क्वार्टरली भोलाटाइलिटी कति छ त्यो पनि हेर्न सक्नुहुन्छ। या इन्डिकेटर छ, इन्डिकेटरले तपाईँले के दिन्छ भन्दाखेरि या सेल छ या त न्युट्रलमा छ या त बाई छ या त स्ट्रङ बाई छ भने चाहिँ यति प्यारामिटर तपाईँले यहाँ के भन्छ भन्दाखेरि चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। र यो कसरी लिएको छ भने यहाँ तपाईँले मोरमा जानु हो भने यो चाहिँ हेर्ने भने जस्तै कि सबैको समरी लिएको छ, एमएसिडीको सिग्नल, आरएसआईको सिग्नल, एमएको सिग्नल, बुल एन्ड बियरको सिग्नल, इएमएको सिग्नल, सुपर ट्रेन्डको सिग्नलको त्यो मिक्स गरेर तपाईँले के निकालेको छ भन्दाखेरि चाहिँ यो साइडमा मोरमा जानु भने तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मिक्स गरेर के गरेको छ भन्दा एउटा पोर्टल, एउटा चाहिँ बाई सेल स्ट्रङ बाईको चाहिँ हामीले पब्लिस गरेको छौँ। त्यसै गरी हेर्ने भने स्टकको तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्ने भने नबिलले चाहिँ बोनस कति दियो, क्यास कति दियो, टोटल कति दियो, कुन इयरमा कति दियो भनेर तपाईँले यो बोनस हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ। यहीँ तल राखिदिएको छ। यो वाच लिस्ट पछि तपाईँले अलर्टमा जानुहुन्छ। अलर्टमा गइसकेपछि तपाईँले सपोज बोलिङ्गर, म चाहिँ नबिल ब्याङ्क बोलिङ्गरभन्दा माथि मात्रै किन्छु भनेर तपाईँले चाहिँ लाग्यो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो 470को प्राइस हो भने तपाईँले अलर्टमा जान्छ। अलर्टमा तपाईँले यहाँ चाहिँ नबिल ब्याङ्क छ अनि यो ग्रेटर देन तपाईँले के राख्नुहोस् भन्दाखेरि अथवा इक्वल टु राख्नुहोस् भने चाहिँ 472 तपाईँले राख्नु भने यो राखिसकेपछि तपाईँले यहाँ टाइम सेटहरू गर्न सक्नुहुन्छ, कहिलेको एक्सपायरी तपाईँले लिन सक्नुहुन्छ र यहाँ तपाईँले यसरी क्रिएट गरिदिनु हो भने यो चाहिँ तपाईँले भोलि गएर चाहिँ एक्टिभ भइसक्यो। अब भोलि गएर तपाईँले यदि यो पोइन्टमा तपाईँले जान्छ भने तपाईँले के आउँछ, अलर्ट लगाउँछ। भनेपछि म चाहिँ योभन्दा मुनि किन्दिनँ, योभन्दा माथि मात्रै किन्छु भनेर तपाईँले अलर्टमा फर्स्टमा त वाच लिस्टमा हाल्नुहोस्। वाच लिस्टमा हाल्दाखेरि सबै देखिन्छ। भनेपछि तपाईँले सेकेन्डमा अलर्टमा राख्नुहोस्। अलर्टमा राखिसकेपछि तपाईँले यो प्राइसभन्दा माथि मात्रै किन्छु भनेर तपाईँले अलर्ट राखिदिनु भने तपाईँले अलर्ट आउँछ, त्यो अनुसार तपाईँले के हुन्छ, इन्डिकेट हुन्छ। र यो तपाईँले पछि चाहिँ जुन नम्बर दिएको छ, जुन मैले नम्बर भने त्यो वाट्सएपमा आउँछ अथवा तपाईँले टेलिग्राममा आउँछ। त्यो अलर्ट तपाईँले यो अलर्ट राखेको चाहिँ तपाईँले सिधै आफ्नो वाट्सएप अथवा टेलिग्राममा तपाईँले अलर्ट गर्छ। तपाईँले कहीँ काम गर्दाखेरि पनि मेरो यो प्राइसमा आयो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो दुईवटा फिचर मैले राखिदिएको छ। यहाँ अर्को तपाईँले हेर्ने भने यो पब्लिसको फिचर, यो फिचर चाहिँ किन राखेको भन्दाखेरि सेयरिङ हो। जस्तै कि तपाईँले यदि यहाँ पब्लिस गर्न मन लाग्यो यसरी तपाईँले चाहिँ हेर्नुहुन्छ, चार्टहरू क्रिएट गर्नुहुन्छ र तपाईँले केही कुराहरू तपाईँले यहाँ लेखिदिनुहुन्छ। यहाँ लेख्नु हो भने यो के हुन्छ, यसरी पब्लिस गर्नु भने तपाईँको युजरबाट के हुन्छ, पब्लिस हुन्छ। भनेपछि यहाँ तपाईँले के आउँछ, पब्लिसको पार्ट आउँछ। यहाँ केही एरर देखाएको छ, तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँले हरेकले आफ्नो चार्टहरू तपाईँले बनाउनुहोस्, पब्लिस गर्नुहोस् र पछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा तपाईँले राम्रो एकुरेसी आयो, टेक्निकल चार्ट हेर्दै हेर्दै जानु भने चाहिँ हामी लगभग धेरै टेक्निकल एनालाइसिस हामी के गर्छौँ, रिक्रुट गर्ने चाहिँ प्रोसेसमा छौँ। त्यसले गर्दाखेरि चाहिँ यसमा तपाईँले चाहिँ आफ्नो एकुरेसीहरू केही छ भने तपाईँले यहाँ पब्लिस गर्न सक्नुहुन्छ। त्यसै गरी यो फिचर्स आउँदैछ, यो चार्ट प्याटर्नको फिचर्स हो। त्यसै गरी अब तपाईँ लाइभमै चाहिँ खोलिराखेको बेला तपाईँले हेर्दाखेरि चाहिँ यो टप गेनर आइरहेको हुन्छ, टप लुजर आइरहेको हुन्छ, यहीँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अनि चाहिँ कुन चाहिँ लाइभमा कुन आयो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हरेकको तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ क्लिक गरेर हेर्न सक्नुभयो। भनेपछि टप गेनर पनि हेर्न सक्नुभयो, टप लुजर पनि हेर्न सक्नुभयो, अब कुन कुन के छ भनेर तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी तल छ टप भोल्युम पनि तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी हेर्ने भने टप ट्रान्जेक्सन कुन आयो त्यो पनि हेर्न सक्नुभयो। जुन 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 आउँछ तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यसरी वान क्लिकको बेसिसमा तपाईँले के गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् टेक्निकली तपाईँले चाहिँ वास्तवमा कुन पोजिसनमा छ, बाई गर्दाखेरि कुन पोजिसनमा भनेको तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी सेकेन्डमा आउँदाखेरि चाहिँ अर्को पार्टमा यहाँ छ, अर्को पार्ट भनेको सेक्टर रोटेसन। जहिले पनि यो लाइभमा तपाईँले 11 देखि 3 बजीसम्म चाहिँ सेक्टर रोटेसनको पार्ट हो, कुन सेक्टर सबभन्दा बढी राम्रो छ। यहाँ अहिले हेर्ने भने अदरमा अदर देखिरहेछ भने अदर तपाईँले क्लिक गर्नु तल हिट म्याप आउँछ। अदरमा कुन राम्रो छ त भन्यो भने सपोज एचआरएल राम्रो छ भने यसरी तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी ब्याङ्किङमा तपाईँले हेर्ने भने ब्याङ्किङको इन्डेक्सको चाहिँ चार्ट आउँछ। चार्ट आउँदाखेरि चाहिँ यहाँ हिट म्याप आउँछ। तल हिट म्याप आउँदाखेरि चाहिँ कुन राम्रो भयो त भन्दाखेरि लक्ष्मी चाहिँ ग्रिन छ, केबिएल ग्रिन छ र पिसिबिएल ग्रिन छ। भनेपछि तपाईँले यसरी पिसिबिएलको तपाईँले चार्ट खोल्दाखेरि चाहिँ कुन पोजिसनमा छ तपाईँले हेर्न सक्नुहुन्छ। केबिएलको चार्ट हेर्दाखेरि चाहिँ कुन पोजिसनमा तपाईँले हेर्न सक्नुहुन्छ, लक्ष्मीको चार्ट हेर्दाखेरि कुन पोजिसनमा त्यो हेर्न सक्नुहुन्छ। भनेपछि यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हरेकको जस्तै म्यानुफ्याक्चरिङको पनि हिट म्याप छ, ब्याङ्किङको पनि हिट म्याप तल राख खुल्छ, त्यसै गरी फाइनेन्सको पनि तपाईँले हिट म्याप खुल्छ, त्यसै गरी नन लाइफ पनि तपाईँले हिट म्याप खुल्छ। सबैको यहाँ के गरेछ भन्दाखेरि चाहिँ तल हिट म्याप खुल्छ। हिट म्याप अनुसारले तपाईँले के गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हिट म्यापको पार्टहरू भयो। र यो एभ्री तपाईँले 11 देखि 3 को चाहिँ एकदमै ह्याबिट गर्नु पऱ्यो। यसमा चाहिँ कुन चाहिँ बढी सेक्टर आउँछ, सेक्टर आएपछि कुन चाहिँ बढी स्टक आउँछ, स्टकको मुभ कति छ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले राख्दाखेरि चाहिँ हामीले यो जुन छ वर्ल्डको हो, यो चाहिँ तपाईँले युरोपको भयो, स्टकको चाहिँ संसारभरि कस्तो किसिमको मुभ भइरहेछ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। कमोडिटीको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। कमोडिटी यो लाइभ प्राइस अपडेट हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन चाहिँ कुन कुन प्राइस के मुभ भइरहेछ भने तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी क्यान्डल वाइज तपाईँले स्क्यानिङ गर्दाखेरि चाहिँ यो क्यान्डल वाइज तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। यो क्यान्डल जुन छ कुन कुन क्यान्डलमा भयो, मारुबुजु कुन भयो, बुलिस मारुबुजु कुन बनायो, सबै कुरो तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ तल दिएको छ, यसमा तपाईँले चाहिँ यो जुन छ यो चाहिँ टेक्निकली तपाईँले चाहिँ कुन बाई सिग्नल आयो नेचुरल, अब जस्तो सबै सिग्नल राखिदिएको छ यहाँ, जुन जुन थियो अघि मैले भनेको चाहिँ यहाँ बाई, यो चाहिँ सबै टेक्निकलको रेटिङ हो। यहाँ बाई आउँछ भने तपाईँले एकचोटि एएनएल कुन पोजिसनमा छ हेर्न सक्नुहुन्छ, एएनएलबी कुन पोजिसनमा छ हेर्न सक्नुहुन्छ। बाई दिन्छ टेक्निकली सबैको रेटिङबाट बाई दिएको छ भने चाहिँ तपाईँले हरेक स्टक्सहरू के गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ यो हामीले लो क्यापको राखिदिएको छ। तपाईँले यदि कन्फ्युजन छ कुन को क्याप छ, जस्तै यहाँ सेक्टर हो, तपाईँले मलाई माइक्रो फाइनेन्सको चाहिँ सबैभन्दा लो क्याप मलाई चाहियो भने यसरी तपाईँले माइक्रो फाइनेन्समा सेक्टर क्लिक गर्नुहोस्, यसरी पब्लिकमा जानुहोस् भने एसएमबी सबैभन्दा सुरुमा के हो त लो क्याप हो, जसको चाहिँ 98,000 किता मात्रै छ, पब्लिक जुन मात्रै हो त्यसमा 43% को चाहिँ पब्लिक हो। यसरी चाहिँ कन्भर्ट भएको चाहिँ 100% हुन्छ, कन्भर्ट भएको छैन भने चाहिँ त्यो अनुसारले चाहिँ पर्सेन्टेज लेखिरहेको हुन्छ। जस्तै एएनएलबी भयो, त्यसै गरी चाहिँ डब्लुएनएलबी भयो। यो भनेको चाहिँ माइक्रो फाइनेन्सको सबभन्दा लो क्याप तपाईँले चाहियो भने यसरी सर्च गर्नुहोस् र प्राइस हेर्नुहोस् र लो क्याप हेर्नुहोस्। यदि यो पनि थोरै अनि प्राइस पनि थोरै छ भने त्यो स्टक चाहिँ के देखिन्छ भन्दाखेरि त्यो बेस्ट तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने यो कुनैमा राखिदिनुहोस्, एनीमा राखिदिनुहोस् र सबैभन्दा इन्डस्ट्रीकै चाहिँ सबैभन्दा लो कुन हो त भन्यो भने तपाईँले टोटल ओभरअल हेर्ने एसएमबी नै हो, बिएनटी हो, त्यसपछि युएनएल हो, बिएनएल हो, एएनएलबी, यिनीहरू भनेको के त भन्दाखेरि ओभरअल नेप्सेमै मध्येमा चाहिँ सबैभन्दा लो क्याप स्टक्सहरू कुन हो त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ क्यापको बारेमा तपाईँले राखिदिएको छ, यहीँ क्लिक गरेर तपाईँले टेक्निकल चार्ट हेर्नु पाउनुहोस् भनेर हामीले के गर्छौँ भन्दाखेरि यो साइडमा तपाईँले चाहिँ राखिदिएको छ। यसै अर्को भनेको चाहिँ तपाईँले के चाहिन्छ भन्दाखेरि ब्रोकर होल्डिङ। ब्रोकर होल्डिङमा हामीले के गरेछ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कति डेजको चाहियो, 3 डेजको चाहियो कि 5 डेजको चाहियो कि 7 डेजको चाहियो कि 9 डेजको चाहियो कि फेरि सबैको राखिदिएको छ हामीले 60 डेजसम्म राखिदिएको छ। अनि चाहिँ तपाईँले सपोज नोबेल ब्याङ्कमा तपाईँले हेर्नु पऱ्यो 3 डेजको भने होल्डिङ कति गरेको छ यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कि 18-20,000को होल्डिङ छ। त्यसै गरी सेल भयो, त्यसै गरी बाई टोटल टप 5 मध्येमा बाई कसले गर्यो र यहाँ कसले गर्यो भन्दाखेरि चाहिँ सेल कसले गर्यो यो तपाईँले हेर्न सक्नुहुन्छ। र यहीँदेखि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यो लाइटको पार्टहरू। यहाँ दुई चारवटा कुरा हामीले चाहिँ के राखिदिएको छ भन्दाखेरि चाहिँ सपोज तपाईँले चाहिँ कुनै कम्पनी तपाईँले हेर्नुभयो, जस्तै कि एनएफएस तपाईँले हेर्नुभयो अरे सपोज जुन चलेको देखिन्छ तपाईँले एनएफएस तपाईँले हेर्नुभयो भने एनएफएसको बिहेभियर कस्तो छ तपाईँले हेर्न सक्नुहुन्छ। यो होल्डिङ भयो भनेपछि तपाईँले हेर्ने भने एनएफएसले बाई गरेको छ कति भन्दाखेरि चाहिँ 9 लाख चाहिँ 54,000 किता बाई गर्यो भने यसको एभरेज प्राइस कति छ उसले बाई गरेको भने 969को एभरेज प्राइस छ भने। त्यसै गरी यहाँ तपाईँले सेलिङ पनि हेर्न सक्नुहुन्छ, 11 लाखको के गरेछ भन्दाखेरि सेलिङ गरेको छ भने बाइङ धेरै हुनु पऱ्यो, सेलिङ के देखेछ धेरै र 945को के छ सेलिङ छ। भनेपछि यसरी तपाईँ यो त 3 दिनको भयो, तपाईँले फेरि चाहिँ म 5 दिनको हेर्छु, फेरि म 7 दिनको हेर्छु, फेरि म चाहिँ 9 दिनको हेर्छु भनेर तपाईँले होल्डिङको पनि के गर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ र एभरेज प्राइस तपाईँले हेर्न सक्नुहुन्छ। र अब म अहिलेको पार्टमा तपाईँले के भन्छु भन्दाखेरि चाहिँ टप 3 जस्तै कि नेप्सेमा रन भएको बेला चाहिँ तपाईँले चलाउने के त मेन चलाउने भनेको चाहिँ फर्स्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यदि 11 देखि 3 कन्टिन्युसली यहाँ बस्नुहोस्। यहाँ बसिसकेपछि तपाईँले के गर्नु पऱ्यो भने यो जुन छ फर्स्टमा गेनर लुजर जतिखेर पनि चेक गर्नुहोस्। जस्तै कि सपोज टिबिसिएल आयो अरे, टिबिसिएलको एकचोटि चार्ट हेर्नुहोस्, ठिक छ, मिडल ब्यान्डभन्दा माथि छ, तपाईँको राइट भयो। अब टिबिसिएल तपाईँले के चेक गर्नु पऱ्यो भने टिबिसिएल चाहिँ कतिको क्याप हो यो भने यहाँ तपाईँले टिबिसिएल हान्नु पऱ्यो। अनि टिबिसिएल हेर्नुहुन्छ यहाँ लगभग कतिको भन्दाखेरि 1 10 सय हजार 10 लाख 35 लाखको के भयो त भन्दाखेरि यो पब्लिक सेयर भनेपछि तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। अब कति क्याप चाहियो तपाईँलाई। अब यो टिबिसिएल त्यसै भइसकेपछि फेरि ब्रोकरमा जानुहोस् अनि यहाँ टिबिसिएल अटो यहाँ लिस्टेड हुन्छ र यसको होल्डिङ हेर्नुहोस्। जस्तै कि यसको होल्डिङ चाहिँ 3 दिनमा कति छ, 5 दिनमा कति छ, त्यो होल्डिङ तपाईँले के गर्न सक्नुहुन्छ भने चेक गर्न सक्नुहुन्छ। र टेक्निकल्ली यसले बाई दिएको छ कि छैन भने टिबिसिएल तपाईँले यहाँ हेर्नु भने टेक्निकल्ली बाई दिएको छ कि छैन भनेर तपाईँले यहीँ देखाउँछ। भनेपछि यदि माथि तपाईँले क्लिक गर्नु भने सबै पार्टमा अटो आउँछ, टेक्निकली पनि तपाईँले के देखियो, बाई देखियो। होल्डिङ तपाईँले चेक गर्नुहोस्, होल्डिङ ठिक छ कि छैन। त्यसपछि तपाईँले हेर्ने भने लो क्याप तपाईँले चेक गर्नुहोस् छ कि छैन भनेर यी पार्टहरूमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वान बाई वान तपाईँले हेर्न सक्नुहुन्छ, सबै पार्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ हामीले यो ड्यासबोर्ड छ, यो ड्यासबोर्ड पनि तपाईँले फ्री दिन्छौँ। अहिले चाहिँ तपाईँले यो प्रोटेक्ट गरेको छ, पछि तपाईँले यो मध्येको धेरै कुराहरू तपाईँले फ्री नै पाउनुहुन्छ। अनि त्यो पनि हामी के गर्छौँ, खोलिदिन्छौँ। र सबै हेर्ने भने तपाईँले लगभग हेर्दाखेरि चाहिँ तपाईँले ओभरअल यहीँबाट धेरै कुराहरू तपाईँले चलाउन सक्नुहुन्छ र सबै पार्टहरू यहीँबाट चाहिँ आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ इन्स्ट्यान्टली तपाईँले एकै ठाउँमा चलाउन सकोस् भनेर चाहिँ हामीले यो पार्टमा चाहिँ बनाइदिएको छ, सिस्टम छ, यसलाई तपाईँले युज गर्नु, जति सक्दो तपाईँले बेनिफिट लिनुहोस्। र अर्को सेक्सनमा अब जाँदैछु। अर्को सेक्सन जाँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले केही सर्कुलर पब्लिस गरेको छ। सर्कुलर पब्लिस गर्दाखेरि चाहिँ के के पब्लिस गरेको छ त्यो हामी डिस्कसन गर्छौँ। र फर्स्टमा त म यहाँ सर्कुलरमै जाँदैछु। सर्कुलर पब्लिस गर्दाखेरि चाहिँ दुईवटा सर्कुलरमा राखेको छ। एउटा छ डिभेन्चरको छ, एउटा डिभेन्चरको छ, अर्को भनेको चाहिँ perpetual non communicative preference share भन्ने छ, प्रिफरेन्स सेयरको पार्टबाट दिएको छ। भनेपछि यसमा डिभेन्चरमा के चेन्जेस गरौँ भने डिभेन्चरमा चेन्जेस गरेको भनेको चाहिँ तपाईँले हिजो अस्ति चाहिँ टोटल रिटेन अर्निङ अथवा लसेस चाहिँ हुँदाखेरि 5% लसेससम्म चाहिँ डिभेन्चर इस्यु गर्न पाउँथ्यो भने अब चाहिँ गर्न पाउँदैन। उसले चाहिँ सबै के गर्नु पर्यो भन्दाखेरि रिटेन अर्निङ अथवा कुनै पनि चाहिँ लास्ट इयरको चाहिँ लसेस हुनु भएन, त्यसले गर्दाखेरि चाहिँ अबको डिभेन्चर इस्यु गर्न पायो भनेर चाहिँ यो सेकेन्डमा डिभेन्चरको चाहिँ संशोधित गरेको छ। त्यसै गरी अर्को भनेको चाहिँ यो जुन छ perpetual non communicative preference share, यो चाहिँ के हो म तपाईँले चाहिँ देखाउँछु। यसमा पार्ट्सहरू छन्। यो पार्टमा आउँदाखेरि चाहिँ मैले स्लाइड खोलेँ। स्लाइडमा तपाईँले देखाउँदाखेरि चाहिँ यहाँ स्लाइड बनाइदिएको छ मैले। फर्स्टमा त राष्ट्र ब्याङ्कको सर्कुलर हो। राष्ट्र ब्याङ्कको सर्कुलर चाहिँ इक्विटी सेयर हुन्छ, अर्को प्रिफरेन्स सेयर हुन्छ। इक्विटी सेयर तपाईँ हामी सबैले जुन गरिरहेको छौँ त्यो भनेको कुन सेयर हो त? इक्विटी सेयर हो। अब इक्विटी सेयरमा तपाईँले थाहा छँदैछ डिभिडेन्ड दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, भोटिङ राइट्स हुन्छ। तपाईँ हरेक पार्टमा चाहिँ पब्लिक सेयरमा सबभन्दा बढी चलेको भनेको चाहिँ इक्विटी सेयर हो। अब अर्को भनेको चाहिँ अहिले इस्यु गरेको चाहिँ प्रिफरेन्स सेयर हो। प्रिफरेन्स भनेको चाहिँ तपाईँले थाहा छँदैछ, प्रिफरेन्स भनेको प्रायोरिटाइज, इक्विटी भन्दा चाहिँ अर्कोलाई चाहिँ के गर्छ भन्दाखेरि प्रायोरिटाइज गर्छ। भनेपछि प्रिफरेन्स भन्ने शब्दै के हो त? प्रिफरेन्स दिनु, कसैलाई चाहिँ ऊ दिनु। र राष्ट्र ब्याङ्कले यो के गर्यो भन्दाखेरि perpetual non communicative preference shares भनेको के हो त्यो म तपाईँलाई भन्छु। फर्स्टमा त यो इस्यु गरौँ, यो के के इस्यु पार्ट गरौँ त्यो पार्टमा डिस्कस गर्छौँ। इक्विटी सेयर अघि भनिहालेँ मैले। यो प्रिफरेन्स सेयर थुप्रै टाइप्स हुन्छ, जस्तै कि communicative preference share, non communicative preference share अनि पर्पेचुअल प्रिफरेन्स सेयर र रिडेम्पसन। जुन चाहिँ यो टाइप्सहरू अझै छ, धेरै टाइप्सहरू हुन्छन् प्रिफरेन्स सेयरको, धेरै टाइप्सहरू हुन्छन्। त्यो टाइप्स मध्येको चाहिँ राष्ट्र ब्याङ्कले के गर्यो भन्दाखेरि तिन चारवटा कुरो हाइब्रिड बनायो, जस्तै कि यो नन कम्युनिकेटिभ लियो र पर्पेचुअल लियो, भनेपछि दुईवटा पार्टमा के गर्यो भन्दाखेरि चाहिँ उसले हाइब्रिड बनायो। अब हाइब्रिड बनाउँदाखेरि चाहिँ निकाल्यो के त भन्दाखेरि के के हो त भन्दाखेरि पर्पेचुअल भने के हो, नन कम्युनिकेटिभ भने के हो र प्रिफरेन्स सेयर भने के हो। पर्पेचुअल भनेको चाहिँ मेन त्यसले लिएको भनेको चाहिँ मेच्युरिटी हुँदैन, जस्तै प्रिफरेन्स सेयरमा मेच्युरिटी हुन्थ्यो। अहिलेसम्म प्रिफरेन्स सेयर इस्यु गरेको भनेको एभरेस्ट ब्याङ्कले हो, जुन चाहिँ 5 इयर्समा अथवा 6 इयर्समा मेच्युरिटी हुन्छ भने त्यो एक्सपायरी सकिन्छ, त्यो सक्यो त्यसको प्रडक्ट। भने यसमा के गर्यो भन्दाखेरि चाहिँ प्रडक्ट मेच्युर्ड हुँदैन, कन्टिन्युसली रनिङ हुन्छ, इक्विटी सेयर जस्तै के हुन्छ भन्दाखेरि रनिङ हो भने त्यसलाई एउटा फिचर्स लियो। अनि नन कम्युनिकेटिभमा भने के हो त भन्दाखेरि यो चाहिँ तपाईँले डिभिडेन्डको पार्ट हो। प्रिफरेन्स सेयरमा यदि तपाईँले अगाडि नै डिक्लेयर गरिदिएको हुन्छ म 5% डिभिडेन्ड दिन्छु, 10% डिभिडेन्ड दिन्छु भने यदि डिभिडेन्ड दियो भने चाहिँ यदि यो वर्ष दिन सकेन भने अर्को वर्ष उसले के गर्न सक्छ भन्दाखेरि दिनुपर्ने हुन्छ, भनेपछि कम्युनिकेट हुन्छ त्यो चाहिँ प्रिफरेन्स सेयरमा। यसमा चाहिँ पाइएन, यो वर्ष दिएन भने दिएन, भनेपछि एज अ इक्विटी जस्तै गरी पनि के गरौँ राखो। तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ प्रिफरेन्स भनेको चाहिँ फिक्स राख्नुपर्छ। जस्तै मैले तपाईँले जतिसुकै राख्नुहोस्, उसलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मैले यति पर्सेन्ट दिन्छु भनेर के गर्नु पऱ्यो, फिक्स गर्नु पऱ्यो। र यो सबै कुराहरू चाहिँ के गरेछ भन्दाखेरि इन्क्लुड गरेछ। यसले हाइब्रिड के गर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ एउटा इक्विटी निकालो अथवा एउटा चाहिँ पेड अप क्यापिटलमा चाहिँ जाने गरी निकालो। यो किन निकालेको भन्दाखेरि चाहिँ अहिले एकदमै प्रेसर छ, जुन चाहिँ क्यापिटल एडिक्वेसीको पार्टहरू छन्, जुन अब 8.5बाट चाहिँ 9%मा जान्छ यो असारपछि भने त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ पेड अप क्यापिटल थप्नलाई चाहिँ यो टर्म्सहरू निकालेको देखिन्छ। त्यसै गरी हेर्ने भने अब यो राष्ट्र ब्याङ्कको सर्कुलरमा के छ त भन्यो भने हामी सर्कुलरको पार्टमा डिस्कसन आयौँ। यसमा के लेखेको छ भन्दाखेरि भुक्तानी अवधि तोक्न पाइने छैन भनेपछि अवधि भएन, कन्टिन्युस भयो, जुन चाहिँ अघि नै मैले भने। संस्थागत लगानी गर्नु भनेपछि तपाईँ हामीले किन्न पाउँदैनौँ, पब्लिकले किन्न पाएन। यो कसको लागि इस्यु गर्ने भन्दाखेरि इन्स्टिट्युसनको लागि मात्रै भयो, यो पब्लिकको लागि भएन। सबै के भयो त संस्थागत लगानीकर्ता जस्तो क्यापिटलहरू भयो, जस्तै चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू भयो, तिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ यो सेयर प्रिफरेन्स सेयर चाहिँ लिन पाउँछ, पब्लिकलाई पाएन। त्यसै गरी यो हेर्ने भने जस्तै कि यो पेड अप क्यापिटल लानुपर्छ, जस्तै कि जतिसुकै इस्यु गरे पनि कुनमा जान्छ भन्दाखेरि पेड अप क्यापिटल जान्छ। पेड अप क्यापिटल गइ जाने बित्तिकै चाहिँ टाई टु क्यापिटल जुन छ एडुकेसीमा यसले के गर्छ, मद्दत गर्छ भनेर गरेको छ। यसमा कुनै पनि सुरक्षण राख्न पाइएन, सुरक्षा नै केही पनि लिनु पाइएन, कुनै पनि ब्याकअप राख्न पाइएन। यसमा भनेको चाहिँ लाभांशको अधिकार भनेको चाहिँ सम्बन्ध इजाजत पत्र भनेको चाहिँ जुन ब्याङ्कले इस्यु गर्छ त्यो ब्याङ्कमा के गर्छ भन्दाखेरि निहित हुन्छ र उसैले कति पर्सेन्ट दिने, दिने नदिने, नदिँदा पनि हुने सबै कुराहरू के गर्यो भन्दाखेरि चाहिँ यो डिक्लेयर गरौँ। र यसमा के भनेछ भन्दाखेरि यसको डिभिडेन्ड डिक्लेयर गर्दाखेरि चाहिँ तपाईँको प्रफिटबाट मात्रै गर्नुहोस्, तपाईँले रिजर्भबाट, तपाईँ रिटर्निङबाट, तपाईँले ब्याक हिस्ट्रीबाट तपाईँले तान्न सक्नुहुन्न। अहिले कन्टिन्युसको जुन प्रफिट छ त्यो प्रफिटबाट मात्रै तपाईँले डिभिडेन्ड बाँड्न सक्नुहुन्छ। क्यापेसिटी छ दिनुहोस्, क्यापेसिटी छैन दिनुहोस्, तपाईँमा डिपेन्ड छ भनेर यसमा खुला आयो। त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ जो इन्भेस्टर हुन्छ, जस्तो इन्स्टिट्युसनल इन्भेस्टर भयो भने उसलाई चाहिँ एकदम रिटर्न कमिटमेन्ट अन्डरटेकिङ लिएर मात्रै के गर्न पाइन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले इस्यु गर्न पाउनुहुन्छ। र यो भोलि गएर चाहिँ तपाईँले यदि कम्पनी डुबो, ब्याङ्क डुबो अथवा कुनै डुबो इस्यु गरेको छ भने चाहिँ फर्स्ट प्रायोरिटी भनेको डेप्टको हुन्छ। ब्याङ्कमा त अब फर्स्ट प्रायोरिटी डिपोजिटको हो, त्यसपछि अनि डेप्टको हुन्छ, अनि डेप्टपछि कसको आउँछ त भन्दाखेरि चाहिँ यो थर्डमा चाहिँ यो प्रिफरेन्स सेयरको आयो, अनि मात्रै तपाईँले के आउँछ भन्दाखेरि चाहिँ इक्विटी सेयरको चाहिँ यो ऱ्याङ्किङ दिएको छ। भनेपछि यो चाहिँ के भयो त अहिलेको राष्ट्रिय ब्याङ्कको चाहिँ एउटा लेभलमा सर्कुलर हो। अब म अघिसम्म चाहिँ खालि सिस्टम मात्रै सिकाएँ, अहिले म तपाईँले के आउँदैछु त भने नि अब म चाहिँ मार्केटको एनालाइसिस गरिदिन्छु तपाईँले कस्तो कस्तो पोजिसनमा छ। जस्तै कि हामीले अस्ति पनि के भन्नु भन्दाखेरि तपाईँले यसरी फिबोनाची तान्नु भने फिबोनाची तान्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ 0.618 कुनमा रेन्जमा छ भन्दाखेरि यसमा छ। भनेपछि तपाईँले लगभग 2025सम्मको चाहिँ एउटा टेस्ट गर्नुहोस्। योभन्दा मुनि चाहिँ म पहिलेदेखि के भनिरहेको छु भन्दाखेरि योभन्दा मुनि चाहिँ आउनु भएन, योभन्दा मुनि आयो भने एकदमै के आउँछ नेगेटिभ। र यी चाहिँ म क्लाउडबाट हेर्नु भने योभन्दा मुनि पनि जान्छ र नआत्तिनुहोस्, मैले भनेको छ यो जहिले जुन 15 दिन छ यो असाढको प्रेसर जुन छ यो असाढको प्रेसर जहिले हुन्छ, आज मात्रै भएको होइन, हरेक वर्ष तपाईँको यो चाहिँ यतिखेर चाहिँ एउटा लेभलमा डिक्लाइन हुन्छ भने तपाईँले हरेक वर्ष हुन्छ भने तपाईँले यतिखेर डिक्लाइन हुँदाखेरि टेन्सन लिने कुनै काम नै छैन। र अबको भनेको चाहिँ आर्थिक विधेयक लगभग पास भइसकेको छ, ड्राफ्ट आउनु बाँकी छ र ड्राफ्ट आइसकेपछि मोनिटरी पोलिसीको छ, त्यो ड्राफ्ट एकचोटि हेर्नुहोस् र त्यो ड्राफ्ट हेरिसकेपछि मोनिटरी पोलिसीको ड्राफ्ट एकचोटि आउँछ, आइसकेपछि अनि मात्रै मैले बारम्बार के भनेको छु मार्केटको डिसिजन कसरी जान्छ, बुल कन्फर्म हुन्छ कि हुँदैन, कसरी के हुन्छ। र अहिले तपाईँले नेप्सेभन्दा धेरै तपाईँले हेर्ने भने वाच चाहिँ गरिराख्नुहोस् तपाईँको यो पार्टबाट। नेप्सेभन्दा धेरै तपाईँले के गर्ने भन्दाखेरि चाहिँ तपाईँले म्युचुअल फन्डमा बाई गर्नुहोस् र सबभन्दा धेरै तपाईँले हेर्दाखेरि चाहिँ अहिलेको गेनरदेखि लिएर तपाईँले जानु भने इन डेप्थमा पनि जानु भने तपाईँले सबभन्दा बढी चाहिँ डिमान्ड भएको चाहिँ तपाईँले म्युचुअल फन्ड देख्नुहुन्छ। अनि 15 दिन तपाईँले के गर्नुहोस् भन्दाखेरि म्युचुअल फन्ड इन्भेस्ट गर्नुहोस् र तपाईँले सबै प्यारामिटर हेरेर एजम्सन गरेर सबै कुरोहरू आफ्नो के गर्नुहोस् भन्दाखेरि डिसिसन गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।